र यतापट्टि देखिरहनु भएको छ यो
भएको पनि छ, श्रम दिनु पनि, श्रम गर्नु भएको पनि छ, देश विदेशमा बस्ने सबै
सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटथान अनलाइन मिडियामा स्वागत छ। यो चाहिँ विशेष गरी आरा धरान परिसर जाने बाटो यसरी काम धमाधम भइरहेको छ। ल गजब, यो श्रमदान चौतारी सम्म नै लगभग आइसकेको अवस्था। पर्यटकहरूको लागि सहज हुँदैछ यो ठाउँ। दर्शक महानुभावहरू, यो गोर्खा चौतारी यतापट्टि देखिरहनु भएको छ भने यता यो श्रमदानदेखि चौतारीदेखि आरा धरानसम्म जोडिने बाटोको यो काम धमाधम गरिरहनु भएको छ भने यो ठाउँ जुन देखिरहनु भएको छ यो चाहिँ वेटिङ जोन। यहाँनिर फोटो खिच्दा अलिकति यहाँ मान्छे धेरै भयो भने चाहिँ यतापट्टि वेटिङ जोन पनि बनाइदिनु भएको छ। पक्कै पनि धरानका यो लौरे मामाहरूले व्यवस्थित एउटा चौतारी बनाइदिँदै हुनुहुन्छ है। धरान उपमहानगरपालिकालाई नयाँ एउटा कोसेली उहाँले यो सुम्पिनु लाग्नु भएको छ। लगभग 60-70% जस्तो काम सिद्धिसकेको छ यो चौतारीको भने यो तत्कालै यो बाटो निर्माण गर्नुपर्ने भएको कारणले चाहिँ यहाँनिर उहाँहरू लागि पर्नु भएको छ यो ठाउँ, यो बाटोलाई बनाउनको लागि। दैनिक सयौँका सङ्ख्यामा पर्यटकहरू भित्रनुहुन्छ यो ठाउँ, यो बाटो हुँदै भनेपछि यो बाटोलाई चाहिँ तत्कालै बनाइहाल्नु पर्ने भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ। यतापट्टि काम धमाधम गरिरहनु भएको छ, पर्यटकहरू भित्री नै रहनु भएको छ। यतापट्टि लगभग लेभल तल्लोपट्टि माथिल्लोपट्टि लेभल मिलाइसक्नु भएको छ। अब यसलाई ढलाइ गर्ने कार्य पक्कै पनि तत्कालै हुनेछ, चाँडै हुनेछ। र यतापट्टि देखिरहनु भएको छ यो गोर्खा चौतारीको ठ्याक्कै मुखैमा तल्लोपट्टि वेटिङ जोन बनिँदैछ भने यतापट्टि यो भित्तालाई पनि उहाँहरू प्रोटेक्सन लाउनको लागि जगहरू लगभग खनिसकेको अवस्था छ। दर्शक महानुभावहरू, यो गजबको यहाँनिर बनिँदैछ। यहाँनिर चाहिँ माथि खुकुरी क्रस बस्दैछ र तल चाहिँ शिलाले लेखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। आज विशेष हाम्रो भाइ यहाँनिर प्राइमर यो गोर्खा चौतारीको यो जति पनि फलामको काम भएको ठाउँमा चाहिँ प्राइमर लाउने कार्य पनि धमाधम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो ठुलो गोर्खा चौतारीसँगै यहाँनिर मिनी गोर्खा चौतारी पनि 3वटा बनिँदैछ। विशेष दिदीबहिनीहरूको सम्मानका लागि उहाँहरूले यो बनाइदिँदै हुनुहुन्छ। साथै यहाँनिर विभिन्न ठाउँहरूमा यो माथि ठुलो एउटा पिकनिक स्पट जस्तै यहाँनिर ठुलो हल बनिँदैछ। यहाँ आएर तपाईँहरूले लिएको सामानहरू, खानेकुराहरू खानु सक्नुहुनेछ। त्यो ठाउँमा बनिँदैछ भने यो हेर्न सक्नुहुनेछ। यहाँ जति पनि निस्केको यहीँको ढुङ्गाहरूलाई यसरी युज गरेर यहाँनिर गजबको डिजाइन दिनुभएको छ, बारी बनाइदिनु भएको छ, फुलहरू रोप्नु भएको छ। साथै यहाँ माथिबाट एउटा यहाँ पनि चौतारी बस्नेछ। त्यो चौतारीबाट ठ्याक्कै यो गोर्खा चौतारी गजबले हेर्न पाइनेछ। दर्शक महानुभावहरू, प्राइमर कलरहरू लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू, देखिरहनु भएको छ भने काम धमाधम गर्दै हुनुहुन्छ। यो खुकुरी क्रस यत्रै बस्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ठ्याक्कै माथि टुप्पीमा बस्छ र यो तल्लोपट्टि काम धमाधम हुँदैछ। पर्यटकहरू भित्रिने क्रममा हुनुहुन्छ, उहाँहरू आइरहनु भएको छ घुमघाम गर्नलाई, यो ठाउँमा फोटो खिच्नलाई। पछिल्लो समय यो ठाउँ निकै नै चर्चित ठाउँ, श्रमबाट बनिएको श्रम संस्कृति पार्क हो। दर्शक महानुभावहरू, उहाँहरू श्रम विशेष यहाँको विशेषता भन्नु नै श्रमबाट बनिएको पार्क। यही हेर्नलाई धेरै टाढा टाढाबाट आउनुहुन्छ। युट्युब भिडियोमा देखेको थिएँ, फेसबुक भिडियोमा देखेको थिएँ, टिकटक भिडियोमा देखेको थिएँ भन्दै उहाँहरू यस क्षेत्रमा घुमघाम गर्न आउनुहुन्छ। दर्शक महानुभावहरू, पक्कै पनि अहिले नेपालको यस्तो एउटा ठाउँ बनिएको छ यो, जुन चाहिँ देश विदेशमा जताततै यसकै चर्चा मात्रै छ। यो गोर्खा चौतारी, यो श्रम संस्कृति पार्क, यो आरा धरान, यो श्रमदान चौतारी, यो रोज गार्डन, रक गार्डन, धरानमा जानै पर्छ है भन्ने एउटा राम्रो सन्देश, एउटा राम्रो छाप पनि बस्न सकेको छ दर्शक महानुभावहरू। अझै अब यो पर्यटकहरूको सुविधाको लागि विभिन्न कामहरू भइरहेको छ, बाटो बनिने कामहरू भइरहेको छ। तल्लोपट्टि श्रमदान चौतारीको फिनिसिङ को काम भइरहेको छ, गोर्खा चौतारीको काम भइरहेको छ भने तल्लोपट्टि सहरी इलाकामा पनि श्रमदान चलिरहेको छ। श्रमदान मार्फत विभिन्न काम कार्यहरू गर्दै हुनुहुन्छ। ल, अबको केही दिनमा पक्कै पनि हामी यहाँनिर ढलाइ देख्न पाउँछौँ। यो यसको यो ठ्याक्कै यो बाटोको हाइट निकै बढेछ। अस्ति चाहिँ यो निकै अग्लो अग्लो डिल देखिरहेको थियौँ भने ठ्याक्कै यो माथिल्लोपट्टि बाटो माटो झर्छ भनेर चाहिँ उहाँले गजबको प्रोटेक्सन वालहरू लगाइदिनु भएको छ। यसरी राति आउनको लागि, राति जति पनि आउनुहुन्छ पर्यटकहरू उहाँहरूको सुविधाको लागि यसरी यो आरा धरान वरिपरि लाइटहरू बत्तीहरू व्यवस्थित गरिदिनु भएको छ। पक्कै पनि यो श्रम संस्कृति पार्क सुन्दर बनिएको छ, पर्यटकहरू रमाइरहनु भएको छ। यो आरा धरान परिसर हो, यो आरा धरान साँच्चै राम्रो बनिएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ, आरा धरान एरियामा घुमघाम गर्ने पर्यटकहरू देख्न सक्नुहुनेछ। यो तलबाट अझै आउने क्रम जारी नै छ, आउने जाने दिनैभरि यस्तै रहन्छ। जस पर्यटकहरूको कुनै बेला पनि यहाँनिर कमी देखिँदैन। अस्ति त पुरै जाडोमा पनि पर्यटकहरू आइरहनु भएको थियो, पुरै यहाँनिर पानी परेको जस्तो जस्तै लागिरहेको थियो र पनि पर्यटकहरू निकै धेरै सङ्ख्यामा यस ठाउँमा घुमघाम गर्न आइ नै रहनु भएको थियो। विशेष गरी टाढो टाढोबाट पनि आउनुहुन्छ पर्यटकहरू, दार्जिलिङ, सिक्किम, भुटान, युके, अमेरिका लगायत विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरू। बाटो बनिँदैछ, अबको केही समयमा आउनुभयो भने पक्कै पनि यो बाटो चिटिक्कको देख्न पाउनुहुनेछ। ल, यो चाहिँ श्रमदान चौतारीको मेन भाग जहाँ चाहिँ श्रम गरेको मूर्तिहरू हामी देख्न सक्छौँ। यहाँ लगभग श्रम गरेको मूर्तिहरू मात्रै छ। यो ठुलो छोपिएकोमा पनि श्रम गरेकै मूर्ति हामी देख्छौँ। र यतापट्टि ढाकर जुन हाम्रो बाउबाजे पुर्खाहरूको इतिहास हामी यहाँ देख्न सक्छौँ। यसरी नै हामीलाई बाउबाजेहरूले हुर्काएको यो ठ्याक्कै चित्रण गरिएको छ। तल्लोपट्टिको सानसानो झ्यालहरू देखिरहेछौँ। गजबको पार्क बनिएको छ दर्शक महानुभावहरू।
केही छैन।
यो चाहिँ टिकट घर, तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने 15 रुपियाँ टिकट लाग्नेछ। गजबको छ यो छानाभरि चाहिँ यसरी फुलहरू फुलेको छ, बगनबेली। यहाँ ठुलो हाफले तपाईँहरूलाई स्वागत गरेको छ। यसलाई ओपनिङ गरेपछि देखिन्छ पक्कै पनि। यहाँ आउँदै हुनुहुन्छ खानेपानी। दर्शक महानुभावहरू, यो रोज गार्डन विशेष निकै नै व्यस्त ठाउँ, श्रमदान पछिको व्यस्त ठाउँ यो रोज गार्डन हो दर्शक महानुभावहरू। यो एसएनएस चौतारी यहाँनिर चाहिँ आज विशेष फिनिसिङको काम गरिरहनु भएको छ हाम्रो मित्रहरूले। वरिपरि गुलाबको फुल फुलिरहेछ, पर्यटकहरू फोटो खिचिरहनु भएको छ। आज चाहिँ फुल वेल्डिङ यो फिनिसिङ गर्दै हुनुहुन्छ। Water fountain, very good boy. यो ठाउँ पक्कै पनि पर्यटकहरूको लागि घुमघाम गर्नलाई उपयुक्त ठाउँ। यहाँको वेदर कुल छ, आनन्द छ दर्शक महानुभावहरू। रोजहरू ढकमक्क फुलिरहेको अवस्था। यो ठाउँमा तपाईँहरू पक्कै पनि आउँदै हुनुहुन्छ भने धेरैले नदेखेको ठाउँ ठ्याक्कै यतापट्टि जानुभयो भने झाँक्री दह छ। यो झाँक्री दहमा पनि पक्कै पनि तपाईँहरू जानुपर्ने हुन्छ।
फुलहरू। यतापट्टि पहा, यता झाँक्रीको मूर्ति ठ्याक्कै यो ढुङ्गा मुनि छ, धेरैले देख्नुहुन्न। यतापट्टि यस्तो हेर्नुभयो भने यहाँ झाँक्रीको मूर्ति छ। गजबको ठाउँ बनिया छ पक्कै पनि दर्शक महानुभावहरू। आउँदै हुनुहुन्छ भने यहाँ जो कसैलाई पनि यहाँको कर्मचारीहरूलाई सोध्नु सक्नुहुनेछ, यो ठाउँमा के के कता कता के के छ भनेर सबै सोधेर पुरै घुमेर मात्रै जानु होला। यस्तो सानसानो कुराहरू मिस गर्नुहुन्छ, जस्तै धेरैलाई थाहा नभएको कुरो यो झाँक्री दह पनि धेरैलाई थाहा छैन। रोज गार्डन सबैलाई थाहा छ, रक गार्डन सबैलाई, मितेरी पुल सबैलाई थाहा छ, माथिल्लोपट्टि श्रमदान चौतारी पनि सबैलाई थाहा छ। साथै मौनता क्षेत्र धेरै जसो नपुगी फर्किनुहुन्छ, आरा धरान पुगेरै फर्किनुहुन्छ। यहाँ आएर चाहिँ पक्कै पनि कर्मचारीहरूलाई सोध्न सक्नुहुनेछ तपाईँहरूले यो ठाउँमा कता के के छ भनेर। र सम्पूर्ण ठाउँहरू चाहिँ एकपल्ट भिजिट गरेर घुमेर तपाईँहरू फर्किन सक्नुहुनेछ दर्शक महानुभावहरू।